जापानमा चपस्टिक चलाउन सिकियो होइन।
भोलि स्टोरीमा एकदम देखिरहेको थिएँ कि तपाईँहरूको चपस्टिक चलाउने प्र्याक्टिस,
कसले राखेको थियो?
तिमीले राखेको खै अब राखेको थियो, कसैले सुट गरेर राखेको थियो, ट्राई हो।
जस्ट राम्रो भयो। हामीले ट्राई गरेका थियौँ अलिअलि, अब त्यहाँको मेमोरिजहरूलाई सिक्ने अवसर पायो त्यहाँ।
अब केही कुरा नयाँ सिकौँ, अरू सिक्ने अवसर पाइयो उताको। अब आरिगातो गोजाइमस होइन, यो कुराहरू
अलिकति गोजाइमास।
त्यो भनेको के रहेछ?
खासमा त्यो भएको एउटा थियो, ल्याइदियो अर्कै कुराहरू, इस्यु अर्कै आएको थियो नि त।
विजेता हो र जस्तो मलाई लागेन होइन, किनभने त्यो लाग्नु नै मेरो लागि धेरै ठुलो कुरा।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
अगाडि क्यामेरा अगाडि नसर्नु, साइडमा राख्नु।
होइन, थोरै
ए यता लिएर गएको
दाइ ल बिस्तारै बिस्तारै
बिस्तारै जाऊ ल, पारी बोल्ने रे भयो त। सकिहालौँ, बाइक गरौँ, सकिहालौँ, निस्किहालौँ, सकिहालौँ, निस्किहालौँ।
आउन आउनु ल, चाँडै चाँडै गरौँ।
राइट, अमितजी कस्तो भयो टुर?
एकदम रमाइलो भयो हाम्रो फर्स्ट इन्टरनेसनल टुर। अनि जस हामी कति 8 दिनको टुर थियो होइन, रमाइलो भयो, राम्रो सम्पन्न भयो।
कतिवटा स्टेज पर्फर्मेन्स थियो?
हाम्रो तिनवटा हाम्रो सिटीमा प्रोग्राम थियो, जस ओभरअल राम्रो छ, राम्रो भयो।
के फरक हुने रहेछ नेपालमा नेपाल आइडल र विदेशको स्टेजमा पर्फर्मेन्स?
स्टेज त लगभग उही नै हो होइन, त केही हदसम्म फरक चाहिँ हुन्छ, तर अडियन्स चाहिँ फरक, किनभने अब परदेशमा बस्नुहुनेले जो नेपाली गीतलाई माया गर्ने तरिकै फरक हुन्छ होइन। धेरै राम्रो रेस्पोन्स पनि आयो।
रविजीको कस्तो भयो ओभरअल एक्सपिरियन्स?
एकदम नयाँ कुराहरू, धेरै कुराहरू सिक्ने अवसर पाइयो होइन। सो सबैजनाले, सबै उता बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम राम्रो तरिकाले हामी सबैजनालाई स्वागत सम्मान गर्नुभयो। अनि एउटा स्टेजमा पनि जुन तरिकाले सबैजनाले सपोर्ट दिइराख्नु भएको थियो गीत अनुसारले, अनि सबैजनाले हामीलाई हौसला दिने काम गर्नुभयो, सबैजनाले धेरै माया गरिदिनु भयो। अनि नेपाल आइडलमा चाहिँ नेपाल आइडल र विदेशको यात्रामा धेरै डिफ्रेन्ट पायौँ।
तपाईँ त विजेता पनि हुनुहुन्थ्यो, तपाईँलाई हेर्ने दृष्टिकोण के रहेछ विदेशी दर्शकहरू?
एकदम सबैको एज अ विजेता भन्नेको थियो होइन, तर सबैलाई समान तरिकाले हेरेको थियो, त्यो राम्रो लाग्यो मलाई। अनि सबैजनालाई एकै साथ राम्रो तरिकाले सम्मान स्वागत सम्मान गर्दा यस्तो लागेन कि म विजेता हुँ र जस्तो मलाई लागेन होइन, किनभने त्यो लाग्नु नै मेरो लागि धेरै ठुलो कुरा थियो। सबैजनालाई समान व्यवहार गरियो, सबैजनाले सबैजनाको अब विजेता त अब एउटा त्यो ऊ मात्र होइन, फर्मेट अनुसारको छ।
फर्मेट
विजेता त हामी सबै पाँचैजना नै विजेता हौँ भनौँ होइन, सबैजना नै विजेता हो। सो विजेता हामीहरू त्यस्तो छैन, सबैजनाले राम्रो तरिकाले स्वागत सम्मान गर्नुभयो, त्यही हो।
अस्मिताजीको एक्सपिरियन्स कस्तो भयो?
फर्स्ट इन्टरनेसनल टुर थियो हाम्रो जापानमा, एकदमै रमाइलो भयो, राम्रो भयो। जस्ट हामीले जति ठाउँमा आफ्नो पर्फर्मेन्स दियौँ त्यो हाम्रो लागि एउटा एक्सपिरियन्स पनि रह्यो। अर्को ठाउँमा कसरी गर्ने भनेर एउटा एक्सपिरियन्स पनि गेन गऱ्यौँ हामीले। जस्ट रमाइलो भयो। उहाँहरूले जस्ट हामीलाई राम्रोसँग सम्मान गर्नुभयो, स्वागत गर्नुभयो अनि हाम्रो प्रोग्राममा पनि हामी जस्तै उहाँहरू झुम्नुभयो, रमाइलो गर्नुभयो। जस्ट ओभरअल भन्नुपर्दा एकदमै राम्रो भयो।
तपाईँ चाहिँ एकजना मात्रै महिला हुनुहुन्थ्यो कन्टेस्टेन्ट होइन, फिमेल कन्टेस्टेन्टको हिसाबले, त्यो हिसाबको सफलतालाई कसरी लिनुभयो यो पटक?
एकजना मात्रै फिमेल जान पाउँदाखेरि पनि एकदमै एक हिसाबले त प्राउड पनि फिल भएको थियो मलाई होइन। अब एज अ सिङ्गल फिमेल र टप फाइभमा एकजना मात्रै फिमेल अनि अरू चारजना मेल, अनि एकदम राम्रो लाग्यो, खुसी लाग्यो के भन्नु। जस्ट एउटा ठुलो अचिभमेन्ट्स रह्यो मेरो लागि, त्यही हो।
अब ओभरअल 1 इयर नै तपाईँहरूको टुर हुन्छ, इन्टरनेसनल टुर होइन, अबको के छ, कता कता जाँदै हुनुहुन्छ जो दर्शकहरू हेर्दै हुनुहुन्छ विदेशमा बसेर?
एकदमै अब सबै ठाउँ जहाँ जहाँ चाहिँ अब हाम्रो नेपाल आइडलले चाहिँ हामीलाई होइन दिइरहेको छ अहिले, त्यता जाने। अनि यसपछिको हाम्रो सायद अस्ट्रेलिया हुन्छ होला, अनि अस्ट्रेलिया, कोरिया, अनि अहिलेसम्म त्यो फर्मेट चाहिँ हामीले पाएको छौँ, त्यो सेड्युल चाहिँ पाएको छौँ, त्यही नै छ।
अस्ट्रेलिया, कोरियातिर।
अब आउने
जापानमा चपस्टिक चलाउन कतिको सहज असहज रहेछ?
जापानमा चपस्टिक चलाउन सिकियो होइन।
भोलि स्टोरीमा एकदम देखिरहेको थिएँ कि तपाईँहरूको चपस्टिक चलाउने प्र्याक्टिस,
कसले राखेको थियो?
तिमीले राखेको खै अब राखेको थियो, कसैले सुट गरेर राखेको थियो, ट्राई हो।
जस्ट राम्रो भयो, हामीले ट्राई गरेका थियौँ अलिअलि, अब त्यहाँको मेमोरिजहरूलाई पनि क्याप्चर गरौँ न भन्ने हिसाबले हामीले त्यही सर्ट क्लिपहरू ल्याएको थियौँ, त्यही हो।
अब केही कुरा नयाँ सिकौँ, धेरै कुराहरू सिक्ने अवसर पाइयो उताको।
सिक्ने अवसर पायो त्यहाँ।
अब आरिगातो गोजाइमस होइन, यो कुराहरू
अरिगातो गोजाइमासु।
त्यो भनेको के रहेछ?
यो भनेको चाहिँ धन्यवाद, thank you, thank you, यो टाइपको
Thank you.
तपाईँहरूको दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा त्यही हो, अब जति अहिले नेपाल आइडलको यात्रामा यति धेरै माया गरिदिनु भएको थियो, अहिले हाम्रो इन्टरनेसनल टुर पनि जो सम्पन्न भयो, राम्रो भयो। त्यही आगामी दिनहरूमा पनि यो माया साथ होइन यसरी नै गरिदिनु होला।
हो,
हामी पनि तपाईँहरूलाई त्यो जुन तरिका तपाईँको एक्सपेक्टेसन छ त्यो मिट गर्नेछौँ।
मिट गर्ने चाहिँ
त्यही हो।
के भन्नुहुन्छ
त्यही हो मेरो पनि। अब अमिताले भने जस्तै जति पनि जसरी तपाईँहरूले नेपाल आइडलमा माया गरिदिनु भयो, आफ्नो आफ्नो अमूल्य समयलाई एक ठाउँ राख्दै होइन, हाम्रो लागि समय निकालेर भोट गरिदिनु भएको छ सबैजनालाई होइन। हामीले चाहिँ दिन सक्ने भनेको यही गीत सङ्गीत हो। सो अब हामीले दिने कुरामा अब हामीले आफ्नो 100% दिनेछौँ र तपाईँहरूको माया चाहिँ आगामी दिनमा पनि, आउने दिनहरूमा पनि, अझै आउने दिनहरूमा पनि यस्तै रहोस्। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जुन ठाउँमा पनि हामी जानेछौँ सबैजना आफ्नो बेस्ट दिनेछौँ, एउटा पर्फर्मेन्स दिनेछौँ, त्यसमा चाहिँ तपाईँहरूको साथ पनि चाहिन्छ। सो त्यही नै भन्न चाहन्छु सबैजनालाई thank you so much भन्नु।
स्मिताजी, के भन्नुहुन्छ?
जापानबाट बाहिर जाँदाखेरि पनि जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णले हामीलाई एकदमै माया गर्नुभएको थियो होइन। उहाँहरूले दिनुभएको त्यो एउटा पोजिटिभ रेस्पोन्स होइन। सो यसरी नै जसरी उहाँहरूले हामीलाई नेपाल आइडलभित्र दिनुभएको थियो होइन, नेपाल आइडल पछि पनि उहाँहरूको त्यसरी नै हामीले साथ सपोर्ट पायौँ र आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु।
Thank you so much यहाँलाई, thank you so much.
Thank you, thank you so much. उहाँ पनि आउनुभयो।
Please
पानी ल कफी होइन?
उहाँलाई चाहिँ अब निकाल्नु एकछिन जानुहोस् न, दुईजना
अँ हामी
हेलो।
अलिकति अगाडि आउनु।
अमित कफी नै भयो है, कफी नै भयो।
रेडी? तपाईँहरू दुईजनाले ढिला आइपुग्नु भयो होइन, सो त्यही भएर लेट इन्ट्री भयो तपाईँहरूको। कस्तो भयो ओभरअल जर्नी जापानको?
एकदमै रमाइलो भयो होइन। त्यहाँ पनि एकदम धेरै नेपालीहरू हुनुहुँदो रहेछ, त्यो सोचेकै थिएनौँ त्यस्तो राम्रो माहौल पाउँछौँ भनेर। गइसक्दा एकदम धेरै सम्मानले हामीलाई स्वागत गरेर हामीलाई त्यहाँ स्वागत गर्नुभयो अनि एकदमै धेरै प्रोग्रामहरू पनि सोचे जस्तै नै भयो, रमाइलो भयो धेरै।
कस्तो भयो तपाईँको फर्स्ट इन्टरनेसनल टुर?
रमाइलो भयो। अब फर्स्ट जापानमा थियो, कस्तो भने अब सब जापानिजलाई देख्दा नि नेपाली लाग्ने कि अब है। ल रमाइलो भयो, अब धेरै माया पायो, धेरै सपोर्ट पायो, अनि चिनो पनि ल्यायो जापानको चिसो रुगा खोकी पनि ल्याएँ, अब खुसी लाग्छ।
चिसो कहाँ फिल बढी गर्नुभयो, नेपालको एयरपोर्ट कि जापान?
उतैतिर चिसो छ, उतातिर।
एकदमै धेरै एक्सट्रिम जाडो रहेछ जापानमा चाहिँ।
नेपालमा पर्फर्मेन्स दिनु र इन्टरनेसनल प्लेटफर्ममा पर्फर्मेन्स दिनु डिफ्रेन्सेस के रहेछ?
उस्तै हो, राम्रो उस्तै हो, किनकि अब जहाँ पनि नेपाली छ, अब नेपालीमा पर्फर्म गर्नु उस्तै हो। मलाई त्यो एउटा लाग्यो,
के रह्यो सुमितको एक्सपिरियन्स?
कस्तो भन्दा आफ्नो भूमि छोडेर बाहिर जाँदाखेरि पनि अनि आफ्नो ठाउँमा त छँदैछ होइन, तर बाहिर अर्कै देशमा अब आफ्नो नेपाली गीत गाउँदा चाहिँ एकदम धेरै गर्व लाग्दो रहेछ।
तपाईँलाई हेर्ने दृष्टिकोण के थियो त्यहाँका दर्शकहरूको?
एकदमै उहाँहरूले सब भनिहालेँ नि मैले सुरुमै, उहाँहरूले एकदम धेरै सबैलाई, मलाई मात्र होइन हामी सबैजनालाई एकदम नै राम्ररी स्वागत गर्नुभयो, एकदम सम्मान गर्नुभयो, माया गर्नुभयो।
सुमित पाठक भनेर के चिन्दा रहेछन् दर्शकले विदेशमा?
मलाई चाहिँ त्यो गजल र क्लासिकल अनि एकदमै धेरै चाहिँ उहाँहरूले झम्के गुलेली भन्ने गीत मन पराउनु भएको रहेछ, त्यो कुराहरू गर्दै हुनु।
तपाईँको के रह्यो विदेशी दर्शकमा तपाईँको छाप के छोडिएछ?
राम्रो भयो, अब धेरै माया गर्नु हुँदो रहेछ, सपोर्ट गर्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। अब विदेशतिर त अब हुन्छ नि, अब त्यो हुन्छ नि हल्ला खल्लाले नि अब एकदम माया गर्ने, सपोर्ट गर्ने, प्रशंसा गर्ने, एकदम एकदम राम्रो रमाइलो लाग्यो।
यो चाहिँ अलिकति डिफ्रेन्ट र कन्ट्रोभर्सियल प्रश्न बन्ला होइन। नेपाल आइडल सिजनको फिनाले पनि सकिसक्यो, धेरैजना दर्शकहरूले तपाईँहरू दुईजना मध्येमा एकजना विजेता बन्छ भन्नुभएको थियो, त्यो अनुमान थियो होइन, तर तपाईँहरू दुवैजना विजेता बन्नु भएन, यसलाई कसरी लिनुभयो?
यसलाई एउटा सोको फर्मेट थियो, हामीलाई टप फोरमा फाइनलमा पुग्नु सबैजनालाई हामीलाई होइन आइडल जिते जस्तै लाग्यो, त्यति नै हो।
हो त्यही हो, त्यही हो। अनि यस्तो अब आफ्नो सपोर्टर हुन्छ होइन, अब यस्तो अब मान्छेहरूको मनमा नेपाल आइडल भइसकिहाल्यो नि, त्यो टाइटल त फिजिकल कुरा हो नि त।
मनमा जित्यो सकियो।
हो, सन्तुष्ट हुनुहुन्छ?
र अनि रविले जित्नु पनि हामीलाई चाहिँ दुःख किन छैन भने ऊ एकदमै अब्बल पनि छ र ऊ जस्तो डाउन टु अर्थ छ एकदमै होइन, हाम्रो एकदम मिल्ने साथी पनि हो।
एकदम एकदमै। त्यही त। अब्बल पनि छ। अनि यस्तो पनि हो, नेपाल आइडलमा मैले सबै ठाउँमा भन्ने कुरा हो, कस्तो छ भने अब हामी सबै अगाडि बढ्ने भनेको एकअर्काको नलेज सेयर गरेर।
हो
रविले पनि मेरो नलेज लिएर गयो, उसले नि के अरे रविले नि उसको नलेज लिएर गयो, तर रविको जितमा पनि हाम्रो जित छ, किनकि हामी सबको एउटा हुन्छ नि भित्री भित्री एउटा कोअपरेसन छ हाम्रो होइन, एउटा नलेजहरू सेयर हुने एउटा वातावरण छ। त्यो खुसी लाग्छ। अब हुन्छ नि अब साथीले जिते नि अब आफ्नै साथीले जितेको भन्ने टाइप एउटा फिल हुन्छ, गर्व हुन्छ हामीलाई।
हजुर हजुर, हजुरहरूलाई चाहिँ त्यो फिल हुँदो रहेछ, हामीलाई भित्र बस्नेलाई चाहिँ त्यो फिल हुँदैन।
हामी त बिन्दास हो।
त्रिसा, सुमितलाई त के फिल भयो होइन? अर्को कुरा, तपाईँ नेपाल आइडलको टप 4 पछाडि अस्मितासँग एकदमै कन्ट्रोभर्सियल फेजमा पनि फस्नुभयो होइन, कसरी लिनुभयो यो कुरालाई?
हजुर हजुर, त्यो चाहिँ कसरी लियो भने उहाँहरूले कति धेरै माया गर्नुभएको हो क्या होइन, एकदम
यो चाहिँ होइन, यो खास गरी यो कन्ट्रोभर्सी भनेको हाम्रो प्रगति हो कि यो म त्यही हो, प्रगति हो।
प्रगति नै हो जस्तो लाग्छ। किनभने त्यो खासमा त्यो भएको एउटा थियो, ल्याइदियो अर्कै कुराहरू, इस्यु अर्कै आएको थियो नि त। अनि त्यो कुरा आफूले नगरेको गल्तीमा किन टाउको दुखाउने भनेर म एकदम नर्मल नै बिहेभ।
फ्यान्सहरूको रेस्पोन्स के थियो त्यो पछाडि?
त्यस पछाडि धेरैले चाहिँ के के भन्नुभयो भने तिमीले त्यस्तो साँच्चै गरायो भनेर भन्नुभयो होइन। त्यस पछाडि एक दुई दिनमा म लाइभ आउँछु अनि हजुरहरूले रिजल्ट थाहा पाउनुहुन्छ भनेको थिएँ। त्यस्तै हो।
अनि thank you so much यहाँहरूलाई। अन्त्यमा तपाईँको दर्शकलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी दुईजनै होइन। नेपाल आइडलमा यति धेरै माया गरेर साथ दिएर हामी इन्टरनेसनल टुर गर्न पाइरहेको छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैजना सम्पूर्ण देशमा मात्र नभएर विदेशमा पनि धेरैले चिन्नु हुँदो रहेछ, हजुरहरूकै कारणले हो त्यो। Thank you so much भन्न चाहन्छु हजुरहरूलाई।
तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
मेरो पनि कुरो त्यही हो होइन, अब त्यही सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो स्थानमा पुऱ्याइदिनु भयो हामीलाई। र अझ नै आशा गर्छौँ हामी सबैले कि अब नेपाल आइडल कम्पिटिसनभित्र नि धेरै साथ सपोर्ट दिनुभयो, नेपाल आइडल बाहिर पनि उत्तिकै साथ सपोर्ट दिनुहुन्छ उहाँ सबैले। र हामी पनि अब हाम्रो सपोर्टर्सहरू या सम्पूर्ण नेपाली जति पनि आश गर्नुभएको छ उहाँलाई पनि हामी निराश बनाउनु छैनौँ, अझै नयाँ नयाँ दमदार साङ्गीतिक कोसेली दिनेछौँ हामीले, त्यति भन्न चाहन्छु।
हजुर,
Thank you so much यहाँलाई, thank you.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.